त्यसलाई कुनै पनि अन्धकारको शक्तिले छोप्न सक्दैन, कुनै नकारात्मक कुराले त्यसलाई प्रभाव पार्न सक्दैन। किनभने ऊभित्र चाहिँ येशू हुनुहुन्छ। तपाईभित्र येशू हुनुभएको कारणले गर्दा मेरो प्रिय मित्र, नकारात्मक प्रभावले तपाईको जीवनमा काम गर्न सक्दैन, नकारात्मक दृष्टिकोणले तपाईको जीवनमा काम गर्न सक्दैन, कुनै पनि पापले, कुनै पनि अधर्मले तपाईको जीवनमाथि राज्य गर्नु हुँदैन। यसको वास्तविक अर्थ चाहिँ यो हो मेरो प्रिय मित्र, हामी ख्रीष्टमा हुँदै गर्दै गर्दाखेरि जसरी त्यहाँनिर त्यो प्रहलादको घटनाले कुनै पनि त्यो आगोले उसलाई छोएन। हामी बाइबलमा पनि तपाईले हेर्न सक्नुहुन्छ, जब दानियलको पुस्तकमा तपाईले अध्ययन गर्दै गर्दा दानियल 3 अध्याय जसको 16 देखि 28 सम्म पाठ गर्दै गर्दा बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। र आजको दिनमा विशेष गरी नेपालमा आउँदै गरेको, निकट आउँदै गरेको होली पर्वको विषयमा, जब होली पर्व आउँछ एउटा क्रिस्चियनले के गर्ने के नगर्ने, यो पर्वलाई हामीले कस्तो प्रकारले व्यवहार गर्ने अथवा यस पर्वमा हामी कस्तो प्रकारले रहनुपर्छ भन्ने कुरालाई पनि आज हामी परमेश्वरको धर्मशास्त्रबाट, परमेश्वरको वचनबाट हामी केही कुरालाई सिक्नेछौँ। किनभने जब तपाई परमेश्वरको राज्यमा हुनुहुन्छ, तपाईले धेरैवटा कुरा, मैले धेरैवटा कुरालाई विचार गर्नुपर्ने हुन्छ। अनि विशेष गरी जब यो हामी नेपाली समाजमा रहँदै गर्दा विभिन्न प्रकारका पर्वहरू आउँदै गर्दा हामीले त्यसलाई मान्नु नमान्नु एउटा फरक विषयको कुराहरू हो, तर हामी हाम्रो परिवारसँग, हाम्रो संस्कृतिसँग जोडिएका धेरैवटा पाठोका कारणले गर्दा हामी त्यसभित्र पर्छौँ नै पर्छौँ। किनभने हामी सबैजना विश्वासमा छैनौँ, हाम्रो आफै हामी विश्वासी छौँ तर हाम्रो छिमेकी विश्वास नहुन सक्छ। एउटै परिवारमा पनि आमा बुवा विश्वासमा हुने, छोराछोरी विश्वास नहुने, दाजुभाइ विश्वासमा हुने, त्यहाँ दिदीबहिनी विश्वास नहुने, धेरैवटा प्रक्रिया हामी देख्न पाउँदछौँ। अनि यो घडीमा चाहिँ तपाईले यसलाई कसरी आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ, यसले कसरी तपाई भाइचारालाई कायम गर्न सक्नुहुन्छ, अनि यो दिनलाई चाहिँ कसरी तपाईले एउटा सुसमाचारको निम्ति अथवा परमेश्वरको महिमाको निम्ति तपाईले तयार गर्न सक्नुहुन्छ भन्ने कुरालाई आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। विशेष गरी होली पर्व किन मनाइन्छ भन्ने कुरालाई हामीले जान्नु एउटा महत्त्वपूर्ण कुरा हो। होली पर्व मनाउनुको एउटा वास्तविक अर्थ चाहिँ असत्यमाथि सत्यको विजय भएको भन्ने कुरालाई चाहिँ यहाँनिर त्यो पर्वको रूपमा मनाइन्छ। त्यो दिनमा जब होलिका भन्ने एउटा राक्षसनी छ जसले चाहिँ प्रहलादलाई त्यहाँनिर नाश गर्न खोजेको, आगोद्वारा भस्म गर्न खोजेको, तर प्रहलाद चाहिँ जोगिएको, तर होलिका चाहिँ नाश भएको कुरा हामी यहाँनिर देख्न पाउँछौँ। जब असत्य कुरा सत्यमाथि कहिले पनि विजय हुन सक्दैन भन्ने एउटा कथन चाहिँ यसले हामीलाई देखाएको पाउँदछौँ। यसको सम्पूर्ण सार चाहिँ यही नै हो। जब यो सारलाई तपाईँले लिनुहुन्छ भनेदेखि चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, येशूले तपाईँ र मलाई सिकाउनु भएको कुरा यूहन्नाको पुस्तक 1 अध्यायको 5 पदले यसरी लेखेको छ, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय हुने छैन भनिकन परमप्रभुको वचनले यहाँनिर यूहन्ना 1:5 लेखेको छ। स्वर्गीय परमेश्वर चाहिँ एउटा ज्योति हुनुहुन्छ अनि जब उहाँ चम्किनुहुन्छ त्यो चाहिँ कता हुन्छ, अन्धकार त्यसमाथि विजय हुन सक्दैन। जब तपाईँ चम्किनुहुन्छ अन्धकार तपाईँको जीवनमा विजय हुन सक्दैन। जब तपाईँको जीवनभित्र परमेश्वरको राज्य आउँछ, परमेश्वरको महिमा आउँछ भनेदेखि चाहिँ यी धेरै प्रकारका समयहरूमा तपाईले कसरी जिउनुपर्छ भन्ने कुरालाई एउटा महत्त्वपूर्ण कुरा। यसको अर्थ यो होइन तपाई विरोधमा उत्रिनुपर्छ, अरूले गर्दै गरेका कुरामा यो नानाभाती कुराहरू हामी बोल्नुपर्छ भन्ने कुराहरू होइन मेरो प्रिय मित्र। हामी कहिले पनि यस्ता कुराहरू बोल्नु हुँदैन, किनभने तपाईले येशूलाई चिन्नु भए तापनि हिजोको दिनमा जबसम्म तपाईले येशूलाई चिन्नु भएको थिएन तपाई र म पनि त्यही कुराहरूलाई मान्दै आएका छौँ। त्यसकारण हामी घृणा गर्ने, छिछिरो दूर दूर गर्ने अथवा त्यसको विरोध गर्ने बाटोमा हामी लाग्नु कहिले पनि हुँदैन। यो क्रिस्चियन जीवनको निम्ति परमेश्वरले हामीलाई सिकाउनु पनि भएको छैन। तर तपाईले एउटा याद गर्नुपर्ने कुरा चाहिँ तपाई परमेश्वरको ज्योति हुनुहुन्छ। अनि तपाई ज्योति हुनुहुन्छ भने चाहिँ ज्योति चम्किने काम गर्छ, ज्योतिले चाहिँ देखाउने काम गर्छ, ज्योतिले चाहिँ त्यो महिमालाई प्रकट गर्ने कामहरू गर्दछ। जसरी त्यो दिनमा तपाईले हेर्नुभयो भनेदेखि चाहिँ प्रहलादको जीवनमाथि एउटा सत्यको विजय भएको कुरालाई देख्दै गर्दा तपाईले पनि आफ्नो जीवनमा भएको सत्यतालाई तपाईले प्रकट गर्न सक्नुपर्छ। हामीले हाम्रो सत्यतालाई, सत्य येशूलाई हामीले त्यो ठाउँमा प्रकट गर्न सक्नुपर्छ, ताकि त्यो दिन हामी विरोध गर्ने अथवा घृणा गर्ने अथवा एउटाले अर्कालाई उचाल्ने अथवा निचा देखाउने भन्दा पनि तपाईभित्र भएको सत्यतालाई, तपाईभित्र भएको प्रेमलाई, तपाईभित्र भएको परमेश्वरको आदरलाई त्यस दिनमा चाहिँ देखाउने एउटा मुख्य दिन हो भनिकन म विश्वास गर्दछु। मेरो प्रिय मित्र, होलीको दिन।
नजिकै गर्दै गर्दा कतिजना तपाईँको घरमा आउनुहुन्छ होला अथवा तपाईँ कतै जानुहुन्छ होला, त्यो दिनमा चाहिँ तपाईँले आफ्नो जीवनमा परमेश्वरको प्रेमलाई तपाईँले देखाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। जब तपाईँले येशूलाई चुन्नु भएको छ, येशूले चुन्दै गर्दाखेरि चाहिँ हामी के पता बाइबलले हामीलाई सिकाउँदछ त भन्दा, जसले येशूमाथि विश्वास गरेको छ अब त्यो अनन्त जीवनको बाटोमा जान्छ भनिकन हामीले देख्न पाउँदछौँ। त्यसलाई कुनै पनि अन्धकारको शक्तिले छोप्न सक्दैन, कुनै नकारात्मक कुराले त्यसलाई प्रभाव पार्न सक्दैन। किनभने ऊभित्र चाहिँ येशू हुनुहुन्छ। तपाईभित्र येशू हुनुभएको कारणले गर्दा मेरो प्रिय मित्र, नकारात्मक प्रभावले तपाईको जीवनमा काम गर्न सक्दैन, नकारात्मक दृष्टिकोणले तपाईको जीवनमा काम गर्न सक्दैन, कुनै पनि पापले, कुनै पनि अधर्मले तपाईको जीवनमाथि राज्य गर्नु हुँदैन। यसको वास्तविक अर्थ चाहिँ यो हो मेरो प्रिय मित्र, हामी ख्रीष्टमा हुँदै गर्दै गर्दाखेरि जसरी त्यहाँनिर त्यो प्रहलादको घटनाले कुनै पनि त्यो आगोले उसलाई छोएन। हामी बाइबलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, जब दानियलको पुस्तकमा तपाईँले अध्ययन गर्दै गर्दा दानियल 3 अध्याय जसको 16 देखि 28 सम्म पाठ गर्दै गर्दा शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीले नछोएको कुरा हामी देख्न पाउँदछौँ। अनि मेरो प्रिय मित्र, जब तपाईँ भित्र परमेश्वर हुनुहुन्छ भनेदेखि तपाईँलाई खराब कुराले छुन सक्दैन, तपाईँलाई कुलतले छुन सक्दैन, तपाईँलाई नकारात्मक सोचले छुन सक्दैन, तपाईँलाई कुनै व्यभिचारले छुन सक्दैन, तपाईँलाई कुनै पनि प्रकारको अन्धकारको शक्तिले छुन सक्दैन। किनभने तपाईसित चाहिँ सत्यता छ, तपाईभित्र पवित्रता छ, तपाईभित्र सिद्धता छ। अनि सिद्धतालाई चाहिँ कुनै पनि कुराले त्यो नाश गर्न सक्दैन भन्ने चाहिँ यो एउटा पर्वको एउटा मुख्य मूल उद्देश्य हो। अनि तपाईँले यो कुरालाई विश्वास गर्नुपर्छ, मैले त्यो सत्यतालाई पाएको छु, मैले मेरो ख्रीष्ट येशूलाई पाएको छु। जब तपाईँले उहाँलाई पाउनु भएको छ भनेदेखि तपाईँलाई कुनै पनि कुराले फरक पार्दैन। यो चाहिँ परमेश्वरको वचनले सिकाउँदै गरेको शिक्षा हो। रोमीको पुस्तक 12 अध्यायको 18 पदले भन्छ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस प्रिय हो, आफैले कहिले बदला नलिदेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। मेरो प्रिय मित्र, यो परमेश्वरले तपाईँ अनि मेरो निम्ति बोल्नु भएको कुरा। हाम्रो काम बदला लिने होइन, हामी के गर्ने? शान्तिमा बस्ने। हामीलाई प्रभुले सिकाउनु भएको कुरा चाहिँ शान्तिमा बस्नको लागि हो। अरू कसैले केही गर्दैछन् तपाईँलाई त्यसले केही पनि फरक पार्दैन। उहाँले आफ्नो चाड मनाउँदै हुनुहुन्छ, उहाँले आफ्नो पर्व मनाउँदै हुनुहुन्छ। त्यो दिनमा हामीलाई विरोध गरिरहनु पनि कुनै पनि कुरा छैन। हामी त्यो दिनमा शान्तिमा बस्छौँ। तपाईँ गर्नुहुन्न, तपाईँले गर्नुहुन्न, तपाईँ कुनै पनि रङ खेल्ने काम गर्नुहुन्न, पानी छ्याप्ने काम गर्नुहुन्न, अथवा त्यहाँ विभिन्न प्रकारको कुराहरूमा तपाईँ सामेल हुनुहुन्न। त्यसको त्यो तपाईँ नहुँदै गर्दा जब अरू कसैले गर्छ भनेदेखि हामीलाई त्यहाँनिर विरोध जनाइरहनु पनि कुनै पनि कारण छैन। तर हामीले सिक्नुपर्ने कुरा चाहिँ असत्यमाथि सत्यको विजय भएको दिन चाहिँ आजको दिनहरूमा चाहिँ मनाउँदै गरेका छन् भनेदेखि मैले पनि त येशूले मलाई बोल्नु भएको कुरा, मैले त्यो सत्यलाई पाएको छु। आज म भित्र भएको असत्य है, तपाईँ र म भित्र असत्यता छ। हामीभित्र गलातीको पुस्तक 5 अध्याय जसको 19, 20, 21 मा तपाईँले गएर हेर्नुभयो भने पापका कुरा, अधर्मका कुरा, लोभका कुरा, फुटका कुरा, अनि त्यहाँनिर गुटबन्दीका कुरा, एउटाले अर्कालाई हेप्ने कुरा, एउटाले अर्कालाई गिराउने कुराहरू छ, त्यहाँनिर विभिन्न प्रकारका मतवालापनका कुराहरू छ, त्यहाँनिर विभिन्न प्रकारका नकारात्मक शक्तिहरूको कुरा गरिएको छ। अनि त्यो शक्तिमाथि चाहिँ तपाईँले आजको दिन विजय गर्नुपर्छ भन्ने शिक्षा तपाईँले यो दिनहरूमा लिनुपर्छ भन्ने म विचार गर्दछु मेरो प्रिय मित्र। हेर्नुहोस् है त मेरो प्रिय मित्र, आज संसारले कसरी मनाउँदैछ म त्यो कुरालाई भन्दा पनि आज तपाईँले यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ, छुट्टीको अवसरलाई तपाईँले कसरी आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। जसरी असत्यले सत्यमाथि कहिले विजय गर्न सक्दैन, त्यसै गरी नै अधर्मले तपाईँ भित्र कहिले पनि विजय गर्न दिनु हुँदैन। तपाईँको दुर्बलता, तपाईँको कमजोरी, धेरैपल्ट तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने होला, बाइबल अध्ययन गर्न मन नलाग्ने होला, परमेश्वरसँग निकट हुन मन नलाग्ने होला, आफ्ना प्रियजनहरूसँग नजिक हुन मन नलाग्ने होला, तपाईँलाई मण्डली जान मन नलाग्ने होला। अनि सबै चाहिँ अधार्मिकताको काम हो भने यसलाई तपाईँले भन्नुपर्छ, आजदेखि म यो कुरालाई रद्द गर्छु, किनभने आज संसारभरि एउटा उत्सव मनाउँदैछ कि असत्यमाथि सत्यको विजय भएको छ। तपाईँभित्र चाहिँ ख्रीष्ट सत्यको रूपमा हुनुहुन्छ भने आजको दिन तपाईँले पनि यो कुरालाई महसुस गर्नुपर्छ। है, आज संसारभरि यो कुरा प्रचार गरिँदै गर्दा म भित्र भएको ख्रीष्टलाई मैले बाहिर निकाल्न पर्छ। अनि जसले गर्दै गर्दा मेरो जीवनमा भएको अधार्मिकता, म भित्र भएको पाप, मेरो जीवनमा भएको खराब सोचहरू, गलत सोचहरूलाई मैले आजको दिन मार्नुपर्छ भनिकन तपाईँले पनि आफूले आफूलाई विचार गर्नुपर्छ मेरो प्रिय मित्र। किनभने जब तपाईँ यसरी जिउनुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँलाई साँच्चै नै परमेश्वरको राज्यमा एउटा शक्तिशाली तुल्याउँदछ। जसरी त्यहाँनिर हेर्दै गर्दा एउटा राक्षसको अन्त भएको छ, अनि एउटा होलिका भन्ने एउटा त्यहाँनिर राक्षसको अन्त भएको छ, अनि एउटा सत्यको चाहिँ त्यहाँ उदय भएको कुरालाई संसारभरि मनाउँदै गर्दा उहाँको आफ्नो दृष्टिकोण छ, तर तपाईँको आफ्नो दृष्टिकोणमा हेर्नुहोस् त, अधर्म चाहिँ नाश हुने रहेछ, पाप चाहिँ नाश हुने रहेछ, असत्य चाहिँ नाश हुने रहेछ। यदि कसैले कसैको कुभलो चिताउँछ भने त्यो कहिले पनि भलोमा जाँदो रहेन रहेछ, नि त्यो चाहिँ एक असो न कसो गरिकन अन्त हुँदो रहेछ। जसरी त्यहाँनिर तपाईँले हेर्दै गर्दा एउटा वरदान पाएको व्यक्ति, एकदमै शक्ति भएको व्यक्ति, उसलाई आगोले कहिले पनि नाश नगर्ने व्यक्ति, तर एकजना व्यक्तिको कुबलो चिताउँदै गर्दा उसको वरदानले उसलाई साथ दिएन। अनि तपाईँ र मैले पनि याद गर्नुपर्ने कुरा, बाइबलले हामीलाई यो कुरा सिकाउँदछ कि यदि तपाईँसँग छ भन्दैमा, तपाईँसँग धन छ भन्दैमा, तपाईँसँग मान छ भन्दैमा, तपाईँसँग शक्ति छ भन्दैमा बाइबलले हामीलाई के भन्छ? तैँले टुरा टुरीलाई, विधवालाई अनि कमजोरलाई नहेप भन्छ, किनभने उसको पक्षमा को हुनुहुन्छ? स्वयं परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण तपाईँले यो कुरा जान्नुपर्छ मेरो प्रिय मित्र कि दिनहरूमा चाहिँ तपाईँले आफूले आफूलाई जाँच्नुहोस्, विचार गर्नुहोस्, वास्तवमा संसारले के गर्दैछ। किनभने रोमीको पुस्तक 1 अध्याय जसको 20, 21, 22 मा तपाईँले लेख्छ, सृष्टिको उत्पत्तिदेखि नै सृष्टि गरेका थोकहरूमा परमेश्वरको महिमा छर्लङ्ग पारिएको छ भनेर प्रभुले भन्नुहुन्छ। परमेश्वरको महिमा देख्ने दिन हो मेरो प्रिय मित्र, आफूले आफूलाई सुधार्ने दिन हो मेरो प्रिय मित्र। त्यो दिनमा तपाई ती पर्वहरूमा, ती चाडबाडमा तपाई सामेल हुनुहुन्न, मलाई थाहा छ, तपाईँले त्यो सामेलतामा तपाईँले जनाउनुहुन्न, तर विरोध कहिले पनि नगर्नुहोस्। तपाई उहाँले जसो गर्नुहुन्छ उहाँहरूलाई गर्न दिनुहोस्, तर तपाईँले गर्नुपर्ने कुरा, ए म भित्र पनि त त्यो पाप छ, म भित्र पनि त त्यो गलत विचार छ, म भित्र पनि त त्यो गलत सोचहरू छ, मैले यसलाई आजको दिनमा नाश गर्नुपर्छ। जसरी आगोले त्यो अपराधलाई त्यो नाश गरेको छ, त्यो अधर्म सोचलाई नाश गरेको छ, त्यसै गरी तपाईँले पनि परमेश्वरको रगतद्वारा तपाईँको अधार्मिक सोचलाई, तपाईँको पापलाई पूर्ण रूपमा धुनुपर्छ। किनभने यशायाको पुस्तक 1 अध्याय जसको 16, 17, 18 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ, तिमीहरूका सिन्दुरे रङका पापहरू जो गाढा र काला राता पापहरू छन् त्यसलाई म धोएर हिउँ झैँ सेतो पार्नेछु। प्रभु येशूले भन्नुभएको छ। यो वचनलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म चाहिँ तपाईँको प्रेममा, म चाहिँ तपाईँको शान्तिमा, म चाहिँ तपाईँको क्षमामा आउँछु। किनभने पहिलो कोरिन्थी 10 अध्यायको 31 पदले भन्छ, यसकारण चाहे तिमी खाओ अथवा पियो, तिमीहरू जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर। हेर्नुहोस् मेरो प्रिय मित्र, तपाईँ जे गर्नुहुन्छ, जसो गर्नुहुन्छ, के गर्नु पर्यो? तपाईँले परमेश्वरको महिमाको निम्ति गर्नु पर्यो। हो, तपाईँ समाजमा जानुहुन्न, मानिसहरूसँग त्यहाँनिर बस्नुहुन्न, सामेल हुनुहुन्न, एकदमै बेस्ट तपाईँको निम्ति आशिषको कुरा। तर अब तपाईँ के गर्दै हुनुहुन्छ त? तपाईँले गर्दै गरेको कुराले नि परमप्रभुको महिमा हुनुपर्छ। तपाईँ खाँदै हुनुहुन्छ, परमप्रभुको महिमा गर्नुहोस्। तपाईँ त्यहाँनिर जिउँदै हुनुहुन्छ, परमप्रभुको महिमा गर्नुहोस्। यो दिन तपाईँ छुट्टीमा हुनुहुन्छ, परमप्रभुको महिमा र उहाँको आराधना गर्न सुरु गर्नुहोस्, किनभने यसले जीवन बदल्छ। बाइबलले हामीलाई यही नै सिकाउँदछ। त्यसकारण एफिसीको पुस्तक 4 अध्यायको 32 भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनको र दयालु हौ भनिकन लेख्नुहुन्छ। अनि आजको दिन चाहिँ वास्तवमा म तपाईँलाई सिकाउन चाहन्छु, येशूले बाँड्न खोजेको महत्त्वपूर्ण प्रेम यही नै हो मेरो प्रिय मित्र, तिमीले आफ्नो भाइलाई क्षमा गर्नुपर्छ। अनि विशेष गरी होलीको दिनमा पनि यही प्रेमको सन्देशलाई बाँडिन्दछ। संसारभरि तपाईँले जहाँ जहाँ पनि होली मनाइन्छ, जुन जुन घरमा होली मनाइन्छ, त्यहाँनिर चाहिँ प्रेम, भातृप्रेमको कुराहरू अनि एउटाले अर्कालाई क्षमा गर्ने कुराहरू त्यहाँनिर देखेको हामी पाउँदछौँ। अनि यो त ख्रीष्टले प्रचार गरेको कुरा हो, बाइबलले प्रचार गरेको कुरा हो मेरो प्रिय मित्र। अनि म तपाईँलाई यो उत्साह दिन्छु, हो तपाईँ हामी बाहिरी उहाँ लाग्दैनौँ, तर तपाईँ प्रेमलाई बाँड्नुपर्छ, तपाईँले क्षमालाई दिन सुरु गर्नुपर्छ। त्यो चाहिँ तपाईँ र मेरो निम्ति पनि आज्ञा हो मेरो प्रिय मित्र। संसारले हेर्नुहोस् त कति रमाहटसँग, कति रुपियाँ पैसा खर्च गरेर उहाँले कति गरिकन आफ्ना आफन्तजनहरू, पाहुनाजनहरूलाई घरमा बोलाइकन यो पर्वलाई मनाउँदै हुनुहुन्छ। के तपाईँले आफ्नो जीवनभित्र परमेश्वरको आज्ञालाई कहिले पनि विचार गर्नुभएको छ? जसरी उहाँहरूले त्यो प्रेमलाई बाँड्दै गर्दा उहाँले त्यो एउटाले अर्कालाई क्षमा दिने कुराहरू, उहाँहरूभित्र त्यो भएका तितोपनलाई रद्द गर्ने कुराहरू उहाँ गर्दै हुनुहुन्छ। के तपाईँले यो कुरालाई गर्दै हुनुहुन्छ? के तपाईँ ख्रीष्टमा भएको कारणले गर्दा, तपाईँ क्रिस्चियन भएको कारण एउटाले अर्काको विरोधै मात्रै गर्दै हुनुहुन्छ कि तपाईँले यो भन्दै हुनुहुन्छ, ओ म भित्र यो पाप छ, म भित्र यो अधर्म छ, म भित्र यो नकारात्मक सोच र विचारहरू छ, आजको दिनमा यसलाई रद्द गर्छु। त्यो चाहिँ के त, के नकारात्मक सोच त भन्दा एफिसीको पुस्तक 4 अध्यायको 32 भनेको जस्तै गरी एउटाले अर्कालाई कोमल मनका भएर दयालु हुने, एउटाले अर्कालाई क्षमा गर्ने कुराहरू मेरो प्रिय मित्र। हामी एउटा भाइसँग हामी रिसारिस गर्दैछौँ, एउटा दाजुबहिनीसँग हामी रिसारिस गर्दैछौँ, एउटा परिवारसँग रिसारिस गर्दैछौँ भनेदेखि तपाईँले संसारमा के गर्नुहुन्नले केही फरकै पार्दैन मेरो प्रिय मित्र, किनभने तपाईँले जे गर्नुपर्ने थियो त्यो तपाईँले गर्नु भएन। किनभने वचनले भन्छ तपाईँ ख्रीष्टको प्रेममा हुनुहुन्छ भने तपाईँले एउटाले अर्कालाई क्षमा दिनै पर्छ। ख्रीष्टले भन्नुभयो, जसरी मैले तिमीलाई क्षमा गरेँ तिमीले पनि एउटाले अर्कालाई त्यसरी क्षमा गर्नुपर्छ, परमप्रभुको वचनले भन्नुहुन्छ। मर्कुसको पुस्तक 11 अध्याय जसको 20, 21, 22, 23 मा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ प्रश्न लेखेको छ, यदि तिमीले क्षमा गरेनौ भने तिम्रो पाप पनि क्षमा हुँदैन। अनि मेरो प्रिय मित्र, हामी क्षमा गर्न सक्दैनौँ भने हाम्रो पनि क्षमा हुँदैन। अनि आजको दिनमा तपाईँले एउटा कुरालाई बुझ्नुहोस् मेरो प्रिय मित्र, तपाईँले पनि आफ्नो पापहरूलाई, आफ्ना दाजुभाइहरूलाई, आफ्ना परिवारलाई क्षमा दिन सुरु गर्नुपर्छ, किनभने क्षमा परमप्रभुबाट आएको कुरा हो। मत्तीको पुस्तक 5 अध्यायको 9 भन्छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइनेछन्। जब तपाईँ क्षमा दिनुहुन्छ, मेलमिलापमा जानुहुन्छ, तपाईँ परमप्रभुको छोराछोरी कहलाइनुहुन्छ। परमेश्वरका छोराछोरीहरू क्रुद्ध हुन्छन्, परमेश्वरका छोराछोरीहरू घृणा गर्ने हुन्छन्, परमेश्वरका छोराछोरीहरू लडाइँ गर्ने हुन्छन्, बाइबलले कहिले पनि भन्दैन। बाइबलले एउटै कुरा भन्छ, परमप्रभुका छोराछोरीहरू त मेलमिलाप गराउने हुन्छन्, एकतामा बस्ने हुन्छन्, शान्तिप्रिय हुन्छन्। अनि मेरो प्रिय मित्र, हामी धेरैपल्ट एउटा क्रिस्चियन समाजमा मैले देख्दै गरेको कुरा, हामी धेरैपल्ट विरोध गर्छौँ, यो भएन, त्यो भएन, यसो भएन, त्यसो भएन। हो मेरो प्रिय मित्र, विरोध गर्नु पाउनु एउटा अधिकार हो, मानव अधिकारको कुरा हो। तर तपाईँ विरोधै मात्रै गर्दै हुनुहुन्छ कि आफूलाई एकचोटि निहालेर पनि हेर्दै हुनुहुन्छ? जे कुरा तपाईँ विरोध गर्दै हुनुहुन्छ, कतै तपाईँ त आफै त्यही गर्दै हुनुहुन्न। यदि त्यसो गर्दै हुनुहुन्छ भने एक दिन न्यायको दिन आउनेछ, परमप्रभुको अघिल्तिर उठ्नुपर्नेछ, परमेश्वरको उपस्थितिमा खडा हुनुपर्नेछ। त्यो दिनमा हामीले गरेका सबै कर्मको फल त्यहाँ तिर्नुपर्नेछ। मेरो प्रिय मित्र, संसारमा छँदै गर्दा तपाईँले याद गर्नुभयो भने सच्याउन मिल्छ, तर जब तपाईँ संसारबाट जानुहुनेछ अनि त्यो ठाउँमा पुगेर तपाईँलाई थाहा भयो भने नि सच्याउन मिल्दैन। बाइबलले एउटै कुरा भन्छ, त्यहाँनिर नि धर्मी र पापी जब छुट्टिन्छ, त्यसपछि धर्मी एकातिर पापी एकातिर लाग्छ।